Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आईसीआईडी र भरोसा नेपालको संयुक्त उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूका साथ दैनिक रूपमा यसै समयमा हामी उपस्थित भइरहेका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, आज हामीसँग कार्यक्रममा समाज र भ्रष्टाचार पुस्तक सार्वजनिकीकरण, हिसानको राष्ट्रिय भेला, दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी मेला र एभरेस्ट इङ्ग्लिस स्कुलमा मनाइएको छैटौं चाइना डे सम्बन्धी समाचारसँगै भ्रिकुटी मण्डपमा भइरहेको अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी र भ्रिकुटी मण्डपमै हुन लागेको 28औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी सम्बन्धी तयार पारिएको सामग्री सँगै the Chandbagh senior secondary स्कुलका विद्यार्थीहरूले दिउँसै अन्तरिक्षको अवलोकन गरेको प्रसङ्गहरू छन्। सुरुमा हेरौँ समाचार।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय र अनुसन्धानकर्ता दिपेश घिमिरेद्वारा लिखित पुस्तक समाज र भ्रष्टाचार सार्वजनिकीकरण गरिएको छ। उपाध्याय र घिमिरेको संयुक्त कृति समाज र भ्रष्टाचार कारण आयाम र परिणाम नामक पुस्तक शुक्रबार राजधानीमा सार्वजनिक भएको हो। पुस्तकले भ्रष्टाचार कसरी समाज तथा सामाजिक बनोट र यसको संरचनासँग जोडिएको छ भन्ने बारेमा स्पष्ट पारेको छ। पुस्तकले भ्रष्टाचार व्यक्तिगत लालसाको मात्र उपज नभई समाजको उपज हो भन्ने बारेमा तर्क समेत गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय तथा अनुसन्धानकर्ता दिपेश घिमिरेले लेखेको पुस्तक साङ्ग्रिला बुक्सले बजारमा ल्याएको हो। निजी उच्च माध्यमिक विद्यालयहरूको छाता संगठन उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानको राष्ट्रिय भेला राजधानीमा सम्पन्न भएको छ। हिसानसँग आबद्ध देशैभरिका उच्च मावि तथा कलेजहरूका प्रतिनिधि सहभागी रहेको भेलामा शिक्षासँग सम्बन्धित समसामयिक विषयसँगै अन्य विभिन्न विषयमा छलफल भएको हिसानका केन्द्रीय सचिव कपिलदेव रेग्मीले जानकारी दिनुभयो।
शिक्षा ऐन आएको छ। शिक्षा ऐनमा चाहिँ शिक्षालाई कसरी परिभाषित गर्ने अथवा अब 0+2 रहने नरहने त्यो कुरा क्लियर छैन। अब त्यसलाई नियमावलीले क्लियर गर्दैछ र हामीले समग्र यो +2 उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गत चाहिँ हामीले हिसान जुन सञ्चालित थियो, अब नेसनल बोर्ड भइसकेपछि अब हाम्रो भूमिका के हुने त? हामीले 0+2 मा जाने अथवा 9 to 12 को रूपमा रहने अथवा हामी चाहिँ माथिल्लो युनिभर्सिटी लेभलसम्म जाने, समग्र प्राइभेट सेक्टर जुन एजुकेसनमा इन्भल्भ छ त्यो समग्र प्राइभेट सेक्टरकै हामीले एउटा कोअर्डिनेसन गर्ने भन्ने विषयमा चाहिँ आजको छलफल मुख्य रूपमा केन्द्रित छ।
नयाँ संविधान निर्माणसँगै मुलुक संघीयतामा गएको तथा संशोधित शिक्षा ऐन र प्रस्तावित शिक्षा नियमावलीका कारण निजी उच्च माध्यमिक विद्यालयहरूले खेप्नु परेका विभिन्न चुनौतीका विषयमा समेत सहभागीहरूबीच राष्ट्रिय भेलामा छलफल भएको थियो। महिलाले उत्पादन गरेका उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको भद्रकाली स्थित आर्मी अफिसर क्लबमा भएको दोस्रो अन्तर्राष्ट्रिय महिला उद्यमी मेला आज सकिँदैछ। मेलामा स्वदेशी सहित विदेशी महिला उद्यमीका 100 भन्दा बढी स्टल राखिएका छन्। महिला उद्यमी महासंघ नेपालले आयोजना गरेको मेलाले महिला उद्यमीले उत्पादन गरेका सामग्रीको बजार प्रवर्धन हुने महासंघकी सचिव दर्शना श्रेष्ठ बताउनुहुन्छ।
हामीले यो गरेको कारण चाहिँ कस्तो छ भने हामीले यदि काहीँ गएर हेर्नु पर्यो, सिक्नु पर्यो, कसैको सामान प्रडक्ट्सहरू देख्नु पर्यो भने चाहिँ अलि महँगो पर्छ। तर हामीले एउटा यस्तो प्लेटफर्म एउटा बनाइदिएको छौँ कि यहाँ अन्तर्राष्ट्रियदेखि भित्र राष्ट्रिय सबै महिलाहरूले बनाएको एउटै छानामुनि राखिदिएका छौँ। त्यहाँ राख्दाखेरि चाहिँ कस्तो कस्तो उत्पादन गरिरहेछ महिलाहरूले भन्ने हेर्नलाई पनि सजिलो भयो र हामीले चाहिँ सरकार अथवा कुनै पनि बायर्सहरूले चाहिँ महिलाहरूले चाहिँ कस्तो बनाइरहेछ भन्ने देखाउनलाई पनि हामीलाई सजिलो भयो।
मेलाबाट महिला उद्यमीको श्रम, सिप र लगानी पहिचान गर्न, महिला उद्यमी, व्यापारी, निर्यातकर्ता र विदेशी आयातकर्ताबीच व्यावसायिक सम्बन्ध विकास गर्न, न्यूनतम खर्चमा अन्तर्राष्ट्रिय व्यापार मेलामा सहभागी हुन, व्यावसायिक सञ्जाल बनाउन टेवा पुग्ने अपेक्षा महासंघले गरेको छ। संस्कृति आदान प्रदान गर्ने उद्देश्यका साथ भक्तपुरको मिबाछेमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलले छैटौं चाइना डे मनाएको छ। चिनिया दूतावासका संस्कृति विभाग प्रमुख झाङबिङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विद्यार्थीहरूले चिनिया भाषासँग सम्बन्धित विभिन्न नृत्य तथा गीतहरू प्रस्तुत गरेका थिए। चिनिया भाषा संस्कृतिका बारेमा जानकारी गराउन एभरेस्ट इङ्ग्लिस स्कुलले छैटौं चाइना डे मनाएको स्कुलका संस्थापक प्रिन्सिपल भक्तराज भण्डारीले जानकारी दिनुभयो।
आज हामीले छैटौँ चाइना डे स्कुलमा सञ्चालन गऱ्यौँ।
र यसको मुख्य कार्यक्रम भनेको भाषा सिकेर मात्रै हुँदैन, त्यसको लागि कल्चरल एक्सचेन्जको रूपमा त्यसलाई लिनुपर्छ। भाषा मात्रै ठुलो कुरा होइन, त्यसमा कल्चरको एक्सचेन्ज पनि ठुलो कुरा हो। र नेपाल र चाइनाको बिचमा दौत्य सम्बन्ध भएको भर्खरै 60 वर्ष नाघ्यो, तर पिपुल टु पिपुल रिलेसन भनेको इतिहासभन्दा पनि पर, धेरै पर छ र त्यो सम्बन्ध चाहिँ एकदम प्रगाढ रूपमा अगाडि जानुपर्छ भन्ने।
एभरेस्ट इङ्ग्लिस स्कुल परिसरमा मनाइएको छैठौं चाइना डेको अवसरमा गीत एवं नृत्यका अतिरिक्त विभिन्न चाइनिज परिकारका साथै शैक्षिक सामग्रीको स्टल समेत राखिएको थियो। स्कुलले विगतदेखि नै केही कक्षाहरूमा विद्यार्थीहरूका लागि चिनिया भाषासँग सम्बन्धित कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
दर्शकवृन्द, देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको महत्त्वपूर्ण योगदान छ, तर कृषिमा व्यवसायीकरण तथा आधुनिकीकरण हुन नसक्दा कृषि निर्वाहमुखी छ। कृषि क्षेत्रलाई प्राथमिकता दिँदै बढावा दिन विभिन्न प्रयासहरू पनि जारी नै छ। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यका साथ नेपालमा पहिलो पटक बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी सुरु भएको छ। राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा कृषिजन्य औजारदेखि नयाँ कृषि प्रविधि समेत राखिएका छन्।
यो मेला भनेको हजुरको कृषि सम्बन्धी हामीहरूले चाहिँ नि सबै सेक्टरलाई एकै ठाउँमा लिएर आएर एउटै छानामुनि dairy, poultry, livestock, machinery, equipment सबैलाई चाहिँ नि एकै ठाउँमा प्रदर्शन गरेर नयाँ नौलो प्रविधिलाई भित्राउने एउटा प्रयासको रूपमा लिएको छ। यो मेला फागुनको 6, 7 र 8 गते भ्रिकुटी मण्डपमा आयोजन हुँदै हो। यसमा चाहिँ हाम्रो प्रवेश निःशुल्क छ। यसमा चाहिँ हामीहरूले चाहिँ नि हजुरको 16भन्दा बढी राष्ट्रका 200वटा भन्दा बढी कम्पनीहरूलाई यहाँ सहभागिता गराएका छौँ, जसमा हजुरको मसिनरीदेखिको ट्र्याक्टर्सहरूदेखि लिएर थोपा सिँचाइदेखि लिएर सोलरको पम्पहरूदेखि लिएर विभिन्न अरू कम्पनीहरूको पनि सहभागिता रहेको छ। आम अवलोकनकर्ताहरूले यो मेलामा आउँदाखेरि अहिले हामीले देखिरहेको छौँ नेपालमा चाहिँ नि हाम्रो धेरैजना युवकहरूदेखि सबैजना कृषि क्षेत्रमा लागिरहनु भएको छ। यहाँ चाहिँ नि हामीले नयाँ प्रविधि, नयाँ टेक्नोलोजीका सामानहरू जसले गर्दाखेरि चाहिँ उहाँहरूको काम सजिलो बनाओस्। चारजनाले 4 दिन लाउने काम एकजनाले 2 दिनमा सकाउने हिसाबले हामीले यहाँ सामानहरू राखेका छौँ, जसमा हजुरको सानो कुटोदेखि लिएर ट्र्याक्टरदेखि लिएर धान काट्ने, मकै छोडाउनेदेखि विभिन्न हजुरको पोल्ट्री लाइभ स्टकका सेडहरूकोदेखि कम्पनीहरूदेखि लिएर इन्क्युबेटर सिस्टमहरू पोल्ट्री सेक्टरको लागिदेखि लिएर धेरै कुराहरू हामीले यहाँ समावेश गरेका छौँ।
यसमा भनौँ न विदेशबाट आएको र यहाँ स्वदेश गरेर 220-25 जना जति कम्पनीहरू छ। यसमा हाम्रो यो कृषि, अब हाम्रो नेपाल कृषि मेसिनरी व्यवसायको तर्फबाट चाहिँ जति पनि यान्त्रिकरण यो मेसिनरी कृषिमा उपयोग हुने यो कृषि मेसिनरीहरू छ, खनजोत गर्दै लिएर इरिगेसन सम्बन्धी भयो, पम्पिङ भयो, तपाईँको चाहिँ धान झार्ने, गहुँ झार्ने, तपाईँ यो रिपर काट्ने, हार्भेस्ट गर्ने धेरै किसिमको मेसिनहरू छ यसमा। यहाँबाट चाहिँ यो भिजिटरहरूले चाहिँ नयाँ नयाँ कृषि मेसिनरीहरूमा चाहिँ नयाँ प्रविधि हेर्न सकिन्छ। हामी कमसेकम कस्तो किसिमको मेसिनहरू हुन्छ भने त्यसको चाहिँ जानकारी लिन सक्नुहुन्छ र त्यसलाई चाहिँ एउटा के हुन्छ भने कुन कुन मेसिन चाहिँ उपयोग गरेपछि के कस्तो टाइपको मेसिन छ भने त्यसको चाहिँ जानकारी लिन सकिन्छ।
दर्शकवृन्द, नेपाली अर्थतन्त्र कृषिमा आधारित भएकोले कृषिलाई आधुनिक र व्यावसायिक बनाउनै पर्छ। आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, पोल्ट्री उद्योग सम्बन्धी प्रविधिका स्टल राखिएको प्रदर्शनी फागुन 8 गतेसम्म चल्नेछ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
बुढो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
नेपालमा पहिलो पटक कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी, 16 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी अन्तर्राष्ट्रिय प्रदर्शक र हजारौं कृषि व्यवसायहरू सहभागी हुने नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2017 फागुन 6, 7 र 8 गते भृकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि 6 बजेसम्म।
रिलायबल डेभलपमेन्ट बैंकले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर। विशेषताहरू: न्यूनतम मौजदात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एससिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। लघु, घरेलु तथा साना उद्योग क्षेत्रले मुलुकको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यी उद्योगले नेपालीलाई स्वावलम्बी समेत बनाएको छ। नेपालमा उत्पादित वस्तु तथा सेवाहरूको प्रवर्धन गर्ने उद्देश्यले घरेलु तथा साना उद्योग विकास समितिले विगत लामो समयदेखि गर्दै आएको राष्ट्रिय औद्योगिक प्रदर्शनी यस वर्ष पनि लघु, घरेलु तथा साना उद्यमीहरूबाट उत्पादित वस्तुहरूको बजार विस्तार तथा प्रवर्धन गर्ने अभिप्रायले भृकुटी मण्डपमा फागुन 12 देखि 17 सम्म मेड इन नेपाल गौरव गरौं, स्वदेशी वस्तु प्रयोग गरौं भन्ने नाराका साथ हुँदैछ। नेपाली उद्यमीले उत्पादन गरेका सामानहरूलाई बजारीकरण गर्न र त्यस्ता सामान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सुरु हुन लागेको प्रदर्शनी किन, कस्ता वस्तु प्रदर्शनीमा राखिँदैछ, के छ प्रदर्शनीका विशेषता, हेरौं यो सामग्री।
घरेलु तथा साना उद्योग विकास समितिले प्रत्येक वर्ष हामीले यस्तो खालको राष्ट्रिय स्तरको औद्योगिक प्रदर्शनीहरूको आयोजना गर्दै आएका छौँ। त्यही सिलसिलामा यो वर्ष 28औं राष्ट्रिय औद्योगिक तथा प्रविधि प्रदर्शनी तथा लघु घरेलु तथा साना उद्यमी मध्येको उत्कृष्ट उद्यमीलाई पुरस्कृत गर्ने कार्यक्रम चाहिँ अहिले गर्न लागिरहेछौँ। यो कार्यक्रम हामीले यही फागुनको 12 गतेदेखि 17 गतेसम्म भृकुटी मण्डपको प्रदर्शनी हलमा आयोजना गर्दैछौँ। यो कार्यक्रममा 75 जिल्लाका न्यूनतम प्रति जिल्ला 2 उद्यमीको दरले, उत्कृष्ट उद्यमीको दरले जिल्लाबाट उद्यमीहरू आउनुहुन्छ। उहाँहरूले आफ्नो सामानहरू ल्याउनुहुन्छ र त्यो सामानहरू हामी यहाँ प्रदर्शनी गर्छौँ। साथसाथै ती उद्यमीहरूले बिक्री गर्न चाहनुभयो भने हामी बिक्री पनि गर्ने व्यवस्था गर्छौँ। यसको तीनवटा मुख्य उद्देश्य। एउटा उद्देश्य भनेको देशभरि कुना काप्चामा पनि छरिएर रहेका उद्यमीहरूले कस्ता कस्ता सामानहरू उत्पादन गरेका छन् त्यो विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउने एउटा पहिलो उद्देश्य। दोस्रो उद्देश्य भनेको उहाँहरूलाई पनि हामीले चाहिँ प्रविधिको विषयमा अनि राष्ट्रिय बजारको विषयमा जानकारी दिनुपर्ने र उहाँहरूले जानकारी प्राप्त गर्नुभयो भने आगामी दिनमा कस्ता खालको उत्पादन गर्नु पर्दो रहेछ, अवलोकनकर्ताले क्रेताहरूले कस्तो चाहना गर्नुहुँदो रहेछ भन्ने कुराको पनि उहाँहरूलाई जानकारी गराउने। र तेस्रो कुरा के भने राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा स्तरमा लिन चाहने, किन्न चाहने ग्राहकहरूले पनि त्यो ठाउँलाई प्रयोग गरेर त्यो सम्पर्क गराउन सकियोस् भन्ने यसको उद्देश्य राखेको। क्रेता र विक्रेताहरूलाई एकै थलोमा लिएर आउने र उहाँहरूको उत्पादनलाई स्तरीय पनि बनाउने र उत्पादनलाई खरिद बिक्री गर्ने व्यवस्था पनि मिलाउने हो। हामीले सालबसाली गर्दै आएको कार्यक्रम हो यो। अब यसमा हामीले विशेष गरी दुर्गम क्षेत्रमा स्थापित भएका लघु घरेलु साना उद्योगहरू र त्यसमा पनि लघु उद्योगहरूलाई अझ बढी प्रोत्साहन गर्ने हिसाबले हामीले कार्यक्रम गरिरहेछौँ। र काठमाडौँमा विशेष गरी काठमाडौँ र पोखरा यहाँका उद्यमीहरू अलरेडी स्थापित भइसकेका उद्यमीहरू छन्। ती उद्यमीहरूबाट पनि ती साना उद्यमीहरूले गाउँको कुना कन्दरामा स्थापना गर्न चाहेका उद्यमीहरूले पनि केही कुरा सिकुन् भन्ने हाम्रो यसपटकको फरक प्रयास चाहिँ त्यो छ। प्रत्येक जिल्लाबाट आउने उद्यमीहरूलाई उहाँहरूलाई आउन जान गाडीको भाडा अनि खाना खर्च त्यो पनि व्यवस्था गरेका छौँ न्यूनतम रूपमा। र यहाँ आइसकेपछि सामानहरू राख्नको लागि स्टलहरू चाहिँ निःशुल्क गरेका छौँ।
काठमाडौँको उद्यमीहरूको जो व्यावसायिक भइसक्नु भएको छ, जसले चाहिँ आफ्ना सामानहरू अब लाखौँको मात्रामा बेच्नुहुन्छ, उहाँहरूसित हामी थोरै पैसा लिन्छौँ स्टल बापत भनेर। जिल्लाका उद्यमीहरूलाई हामी निःशुल्क दिएछौँ र जाने आउने खर्च पनि दिएका छौँ र यहाँ बस्दाखेरि न्यूनतम हामीले दैनिक 500 रुपियाँको दरले पैसा पनि दिने व्यवस्था गरेका छौँ। जिल्लामा एउटा कमिटी छ, एउटा समिति बनाएको छ, त्यहाँ घरेलु सानो उद्योग महासङ्घ, उद्योग वाणिज्य सङ्घ, हाम्रो घरेलुको कार्यालय प्रमुखको संयोजकत्वमा एउटा समिति छ। त्यो समितिले निर्णय गर्छ कुन कुन उद्यमीलाई पठाउने भनेर। र केन्द्रमा हामीले आह्वान गऱ्यौँ, सूचना निकाल्यौँ गोरखापत्रमा र त्यही अनुसारले यहाँ उद्यमीहरूले चाहिँ स्टलहरू बुक गरिराख्नु भएको छ। उहाँहरूले थोरै निःशुल्क छैन उहाँहरूको लागि, काठमाडौँमा रहने उद्यमीहरूको लागि उहाँ व्यावसायिक भइसकेका हुनाले अलिअलि भए पनि शुल्क लिएर गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो गरिरहेछौँ। यसमा विशेषतः हाम्रो लघु घरेलु साना उद्योग भनेकै स्थानीय साधन स्रोतमा आधारित बढी हुन्छन्। जस्तो मैले यहाँहरूलाई उदाहरणको रूपमा के भन्न चाहेँ भने दैलेखमा साबरको जुत्ता प्रचलित पनि हो, त्यहाँ त्यस्ता खालका उद्यमीहरू प्रशस्त पनि छन्। त्यस्तै रोल्पामा अल्लो भाँगोबाट बनेका, शङ्खसभामा अल्लो भाँगोबाट बनेका सामानहरू, उत्पादनहरू, कपडाहरू उहाँहरूले लिएर आउनुहुन्छ। त्यस्तै गरी पाल्पामा ढाकाको सामानहरू पाल्पाबाट आउँछ। यस्तै गरी जनकपुरबाट छ्वालीका आर्ट्सका सामानहरू आउँछन्। भनेपछि जहाँ जे जे वस्तुको पाइन्छ र जहाँ जे वस्तु बजार छ त्यो त्यही नै उत्पादनहरू यहाँ आइपुग्छन्। मेड इन नेपाल गौरव गरौँ, स्वदेशी वस्तुको प्रयोग गरौँ भन्ने मूल नारा यही राखिएको छ। अब यसमा चाहिँ विशेष गरी घरेलु साना उद्योग विकास समिति नै यसको प्रमुख आयोजक हो। सहआयोजकको रूपमा हामीले घरेलु साना उद्योग विभाग, जो हामी सरहकै अर्को विभाग छ, त्यो विभाग एउटा सहआयोजक हुनुहुन्छ र अन्य लघु उद्यम विकास कार्यक्रम, यो लघु घरेलु साना उद्योग विकास कार्यक्रम, यो कार्यक्रम चाहिँ सहआयोजकको रूपमा रहेको छ। उद्योग वाणिज्य महासङ्घ, घरेलु साना उद्योग महासङ्घ, यी अरू महासङ्घहरू चाहिँ प्रायोजकको रूपमा हामीले राखेका छौँ। अवलोकनकर्ता विशेष रूपमा चाहिँ उद्योग गर्न चाहने, उद्योगसित अलिकति झुकाव भएको र त्यहाँ के उत्पादन पाइँदो रहेछ, नेपाली उत्पादन भन्न चाहने मान्छेहरू नै विशेष गरी आउँछन् र केही हदसम्म विद्यार्थीहरू पनि आउँछन्। किन भन्दाखेरि हाम्रो नेपालमा कस्ता कस्ता सामानहरू उत्पादन हुँदो रहेछ भन्ने हिसाबमा पनि छ। र अर्को चाहिँ के भन्दाखेरि यो लघु घरेलु साना उद्योगहरूले प्रयोग गर्ने प्रविधि कस्तो हुन्छ त, उद्यमीहरूले प्रयोग गर्ने प्रविधि के हो, अनि अहिले भइरहेका उद्यमीहरूको प्रयोग गरेका प्रविधिको विषयमा र अब भोलि स्कोप भएको प्रविधिको विषयमा पनि हामीले देखाउन खोजिरहेछौँ। घरेलु तथा साना उद्योग विकास समितिले यो प्रत्येक वर्ष गरिन्छ, तथापि र फेरि अरू धेरै निकायहरूले यस्ता खालको प्रदर्शनीहरू गर्छन् र अरूको भन्दा हाम्रो फरक चाहिँ के हो भने हाम्रो 75 जिल्लामा स्थापना भएका उद्योग गर्न चाहेका उद्यमीहरूले आफ्नो प्रयासलाई यहाँ देखाउने प्रयास गर्छन्। त्यो भयो भने कमसेकम अवलोकनकर्ताहरू आउनु भएर उहाँहरूले आफ्नो धारणा राखिदिनु भयो, हेरिदिनु भयो, सम्भव भए किनिदिनु भयो भने ती दूरदराजमा रहेका उद्यमीहरू पनि प्रोत्साहित हुन्छन्। र दोस्रो कुरा, सम्भव भयो भने आफूलाई अनुकूल हुने खालका सामानहरू छ भने खरिद पनि गरिदिनु भयो भने उहाँलाई अझ थप टेवा पनि पुग्न सक्छ भन्ने चाहना। तेस्रो कुरा चाहिँ के हो भने त्यहाँ के कुराको सुधार गर्न जरुरी छ त, यहाँहरूले के देख्नुहुन्छ, अवलोकन गरिसकेपछि यसो भयो भने अझ तपाईँको मार्केट राम्रो हुनसक्छ, गुणस्तर अझ राम्रो हुनसक्छ, त्यो विषयहरूमा पनि सुझाव दिनु चाहिँ ती व्यक्तिहरूका लागि असाध्यै सराहनीय काम हुन्छ। नेपाल यसै पनि अविकसित देश हो। अब यसमा ठुला ठुला उद्योगहरू आइहाल्ने सम्भावना धेरै कम छ। केही केही छ, जस्तो चाहिँ पूर्वाधार निर्माणमा सिमेन्ट कारखाना जस्तो अहिले आइराखेको छ। त्यो ढङ्गले हाम्रा यी उत्पादनका चाहिँ क्षेत्रहरूमा कम सम्भावना छ र हामी नेपालीले गर्ने भनेको लघु घरेलु साना उद्योगै हो। नेपालीले थोरै पुँजीमा गर्न सक्ने, सानो प्रविधिमा पनि गर्न सकिने र स्थानीय बजारमा पनि बिक्री हुन सक्ने।
दर्शकवृन्द, विभिन्न जिल्लाका उद्यमी सहभागी हुने राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा उद्यमीले तयार पारेका सामान एउटै छातामुनिबाट उपभोक्ताले सहज रूपमा अवलोकन र खरिद गर्न समेत पाउनेछन्। लघु, घरेलु तथा साना उद्योगबाट उत्पादित स्वदेशी सामानलाई नेपालीले प्राथमिकता दिए आयातित सामान पक्कै विस्थापित हुँदै जानेछन् र स्वदेशी सामानले स्थान पाउने थियो। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा the Chandbagh senior secondary स्कुलले गरेको खगोल विज्ञान प्रदर्शनी सम्बन्धी तयार पारिएको सकारात्मक रिपोर्ट बाँकी नै छ, तर त्यसअघि छोटो व्यापारिक विश्राम।
नेपालमा पहिलो पटक कृषि सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी 16 भन्दा बढी राष्ट्रबाट 150 भन्दा बढी अन्तर्राष्ट्रिय प्रदर्शक र हजारौं कृषि व्यवसायहरू सहभागी हुने नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो 2017 फागुन 6, 7 र 8 गते भ्रिकुटी मण्डप काठमाडौँ, बिहान 10 बजेदेखि 6 बजेसम्म।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। खगोल विज्ञानको क्षेत्रमा आधुनिक प्रविधि र पद्धति मार्फत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर आकाशका तारा, ग्रह लगायतका बारेमा कसरी जानकारी लिन पाए त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँको बाँसबारीमा रहेको the Chandbagh senior secondary स्कुलले विद्यार्थीलाई दिउँसै जमिनमा राखेर खगोल विज्ञानका विषयमा जानकारी गराएको छ। मोबाइल प्लानेटोरियमको माध्यमबाट दिउँसै आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थीलाई जानकारी गराएको हो। खगोल विज्ञानका विषयमा किताबबाट मात्र विद्यार्थीले आवश्यक सबै ज्ञान पाउन सम्भव नभएकाले कक्षा कोठामा किताबमा पढेको कुरा नजिकबाट हेर्न पाउँदा धेरै नयाँ कुरा जान्न पाएको the Chandbagh senior secondary स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
हाम्रै अगाडि जस्तो पनि देख्यो, नत्र बुकहरूमा हेर्ने हो भने हामीले पढेको मात्रै हुन्छ, तर यो अलिक प्र्याक्टिकल पनि भयो, त्यसैले राम्रो लाग्यो। स्टार्सहरू, कन्सटेलेसन अनि प्लानेटहरू अनि मुनको बारे पनि धेरै नै जानकारी पायो।
मैले त्यहाँ सन देखेँ अनि प्लानेटहरूको बारेमा देखेँ, सबै देखेर धेरै खुसी लाग्यो।
सैद्धान्तिक ज्ञानमा मात्र सीमित भएका विद्यार्थीलाई खगोल विज्ञानका क्षेत्रमा प्रयोगात्मक ज्ञान दिन आयोजना गरेको कार्यक्रमबाट विद्यार्थीले प्रत्यक्ष जानकारी लिन पाएको the Chandbagh senior secondary स्कुलका सहायक प्रिन्सिपल लोकनाथ बास्तोला बताउनुहुन्छ।
यो थ्योरिटिकल नलेजमा सीमित भएका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ प्र्याक्टिकली देखाउँदा पाउँदाखेरि चाहिँ अवश्य पनि उनीहरूको नलेजको लेभल चाहिँ अलिक ब्रोडन भएर गयो जस्तो लाग्छ र उनीहरूले जे देखेका, जे सुनेका थिए, जे पढेका थिए त्यसलाई कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा लाइभली उनीहरूले यो जुन देखे, उनीहरूले एउटा एटमोस्फियरलाई, एउटा स्काईलाई देखेर स्टार, मुन, यिनको रेभोल्युसन, रोटेसनका कुराहरू, यो कुराहरू देख्दाखेरि चाहिँ बच्चाहरू धेरै खुसी भएका छन्।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित नराखी खगोलीय अध्ययनमा आकर्षित गर्ने उद्देश्यले the Chandbagh senior secondary स्कुलले कार्यक्रम गरेको हो।
प्र्याग्मेटिक लर्निङको कुरा हामी गर्छौँ नर्मली, धेरै जसो चाहिँ हाम्रो चाहिँ बुक बेस अथवा चाहिँ थ्योरी बेस जुन टिचिङ लर्निङ प्रोसेसहरू भएको हुन्छ नर्मली, यसले चाहिँ बच्चाहरूलाई अलिकति सीमित गर्दो रहेछ नलेजको कन्टेक्समा। जब हामीले यो ढाँचा र यो प्रकारले हामीले बच्चालाई चाहिँ एउटा ल्याबमा जस्तो बसेर प्र्याक्टिकली उनीहरूले हेर्न पाउने, महसुस गर्न पाउने हुँदाखेरि चाहिँ उनीहरूको नलेजको लेभल धेरै माथि जाँदो रहेछ र सम्भवतः देखेर चाहिँ अलिक बढी नै उनीहरूले सिक्छन् जस्तो लाग्छ पढेर भन्दा पनि।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई धेरै फाइदा पुग्ने the Chandbagh senior secondary स्कुलका शिक्षक प्रदीप बज्राचार्य बताउनुहुन्छ।
जुन चाहिँ अब एस्ट्रोनोमी पढाउँदाखेरि जुन चाहिँ टिचरहरूले भोग्ने समस्याहरू छ, यसले चाहिँ अलिकति सुल्झाएको जस्तो लाग्छ। किन भन्दाखेरि अब एस्ट्रोनोमी भनेको यस्तो विषय हो कि जुन चाहिँ अब हाम्रो देशको जुन चाहिँ मानिसहरू हुन्छ नि, उहाँहरूको लागि चाहिँ हेरेर मात्र पनि ए यो सूर्य हो, यो तारा हो, यो चाहिँ ग्रह, यी ग्रहहरू हुन् भनेर हामीले किताबमा मात्र हेर्न पाइने। तर यहाँनिर चाहिँ एउटा डोमकै एउटा चाहिँ आर्टिफिसियल स्काईकै आविष्कार गरेर त्यसमा चाहिँ भएका यो प्लानेटोरियम जस्तै एउटा डोम बनाएर त्यहाँको ग्रह, नक्षत्र, सूर्य, अब चन्द्रमाको बारेमा चाहिँ जुन चाहिँ जानकारी दिनुभयो, त्यसले चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई चाहिँ धेरै फाइदा गर्छ जस्तो लाग्छ मलाई।
कक्षा कोठामा विद्यार्थीलाई खगोलीय विज्ञानका बारेमा सैद्धान्तिक ज्ञान मात्र दिँदै आएको the Chandbagh senior secondary स्कुलले मोबाइल प्लानेटोरियममा देखाएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको थियो।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउनु दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस्त, आजको लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनाली साथै सबै टिम बिदा हुन्छ। नमस्ते।